हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले डिभिजन अफ एल्जेब्रिक एक्सप्रेसन सिकाउन गइरहेको छु है। So without any delay let's get started. हाम्रो क्वेसन भनेको यस प्रकारको छ, x square plus 7x plus 10 divide x plus 5। र योभन्दा अगाडि मैले x square minus 4 divide x plus 2लाई कसरी डिभाइड गर्ने सिकाएको छु है। अब अहिले भनेको मैले यहाँ बी नम्बरमा नेक्स्ट क्वेसन लिएर आएको छु। सो अब यो क्वेसनलाई पनि अब हामीले यो एक्स प्लस 5 छ यहाँनिर, यो एक्स प्लस 5ले x square plus 7x plus 10लाई हामीले के गर्नुपर्छ त, डिभाइड गर्नुपर्छ। अब डिभाइड गर्दाखेरि के गर्ने भने यहाँनिर पनि अब हामीलाई हेर्दाखेरि एक्स स्क्वायर चाहिएको छ हैन। अब एक्स स्क्वायर चाहिएको छ भने हामीले के गर्नुपर्छ भने एक्स इन्टु कति गर्दाखेरि चाहिँ एक्स स्क्वायर हुन्छ है। अब एक्स इन्टु कति गर्दा एक्स स्क्वायर हुन्छ भन्दाखेरि एक्स इन्टु एक्स चाहिँ के हुन्छ, एक्स स्क्वायर हुन्छ। एक्स इन्टु एक्स गर्दा के आयो त हाम्रो एक्स स्क्वायर आयो। अब यो एक्सले यसलाई मात्र मल्टिप्लाई नगरेर यसले 5लाई पनि मल्टिप्लाई गर्छ है, एक्सले 5लाई पनि मल्टिप्लाई गर्छ। अब 5 इन्टु यहाँ 5 भनेको पोजिटिभ छ, एक्स पनि पोजिटिभ छ भने हाम्रो यहाँ के हुन्छ त प्लस नै साइन हुन्छ, प्लस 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 भयो। अनि 5 इन्टु एक्स भनेको कति भयो त 5x भयो। त्यसपछि नेक्स्ट स्टेप भनेको हाम्रो के हो त सब्ट्र्याक्ट गर्ने हो। सब्ट्र्याक्ट गर्दाखेरि अब यहाँनिर माइनस गर्दाखेरि यो प्लस छ भने यता पनि हाम्रो साइन के हुन्छ त चेन्ज हुन्छ, किनभने यो बाइनोमियल हो। बाइनोमियलमा के हुन्छ भने एउटाभन्दा बढी एक्सप्रेसन भयो भने अगाडि साइन चेन्ज गर्दाखेरि माइनस गर्दाखेरि यो भित्रको पनि के हुन्छ त साइन चेन्ज हुन्छ। अब x square minus x square यो क्यान्सल भयो हैन। अनि प्लस 7x र माइनस 5x मा कुन ठुलो छ, 7x ठुलो छ। 7x को साइन प्लस हो भने यहाँ पोजिटिभ नम्बर लेख्नुपर्छ हामीले, प्लस नलेख्दा पनि हुन्छ है। सो 7x minus 5x भनेको कति हुन्छ, 2x हुन्छ। 7x ठुलो भएकोले गर्दा यहाँ प्लस साइन लेख्नु पर्थ्यो, तर प्लस साइन नलेख्दा पनि केही हुँदैन। त्यसपछि अब यो प्लस 10लाई के गर्ने त हामीले तल ल्याउने। प्लस 10लाई यता तल ल्याइसकेपछि अब हामीलाई यहाँ कति चाहिएको छ, 2x चाहिएको छ। अब x into कति गर्दाखेरि 2x हुन्छ त, x into कति गर्दा 2x हुन्छ। अब x into हाम्रो 2 गर्दाखेरि के आउँछ त 2x आउँछ हैन। सो x into 2 गर्दा 2x आउँछ भने अब यहाँ हामीले के लेख्नु पर्यो त पोजिटिभ 2 हो नि त, त्यसैले यहाँ प्लस 2 लेख्ने। x into plus 2 गर्दा कति आयो त 2x आयो, मतलब प्लस प्लस साइन पोजिटिभ भयो, x into 2 भनेको 2x भयो। अब यहाँ हामीसँग प्लस 5 छ, यहाँ प्लस 2 छ, दुइटै पोजिटिभ भएकोले गर्दा प्लस प्लस साइन के हुन्छ यहाँ प्लस हुन्छ। अनि 5 2 जा कति भयो त 10 भयो। अब नेक्स्ट स्टेप भनेको हाम्रो के हो त सब्ट्र्याक्ट गर्ने हो। सब्ट्र्याक्ट गर्दाखेरि अब यहाँ माइनस गर्दाखेरि यहाँ भित्रको साइन पनि के हुन्छ चेन्ज हुन्छ। अनि यो 2x minus 2x cut हो, अनि प्लस 10 र माइनस 10 पनि कट हो है। अब कटिसकेपछि यहाँ के बच्यो त 0। यो भनेको हाम्रो के भयो त रिमाइन्डर भयो। अनि यहाँनिर जुन हाम्रो x plus 2 छ यो चाहिँ हाम्रो के भयो त कोसन्ट भयो र यही हाम्रो के हो त एन्सर पनि। देयरफोर हामीले के लेख्न सकिन्छ, x square plus 7x plus 10 हैन डिभाइड बाई x plus 5 भनेको कति भयो त x plus 2 भयो। यो चाहिँ हाम्रो के हो त एन्सर हो। सो होप यो भिडियो तपाईहरुले हेरेर डिभाइड गर्न सिक्नुभयो होला। यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.